ल म्याडम नमस्कार छ।
नमस्कार।
हजुरको नाम के पर्यो अरे?
निर्मला भट्टराई।
ओहो, हजुर त बडा करुण चित्तको हुनुहुँदो रहेछ। सुन्यो कि तपाईँले ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठानलाई नेपाललाई चाहिँ जग्गा दान गर्नुभएछ। यो त बडा कल्याण होइन, के भावना आयो र हजुरले त्यसरी दान गर्नुभएछ जग्गा?
त्यो जग्गा दान गर्नलाई जसरी आएको थियो भगवान्ले, जसरी कमाइरहेको थियो त्यसरी चाहिँ यो किन यसै राखौँ, त्यसलाई चाहिँ एउटा सदुपयोग होस् भन्ने चाहिँ उद्देश्य थियो। हजुरहरू माग्न आउनुभयो, ल ठिकै छ भनेर मैले टोक्र्याएको थिएँ। के गर्ने अब, कसलाई दिउँ, मलाई केही छैन भगवान्को,
अब यो जग्गा दान गर्नु हो, हजुरलाई मनमा के इच्छा आउँछ?
मलाई केही इच्छा छैन हजुर। यो चाहिँ नाम राम्रो अब मलाई चाहिएको थिएन, देख्नेलाई, छोरालाई, नाति नातिनालाई नाम चाहिँदो रहेछ। त्यसो हुँदाखेरि कुन नाम राखेर कि उहाँको नाम राखेर यहीँ मार्गदेखि नै कहाँ जाने त भन्दा फलानु जानकी दत्त भट्टराई मार्ग भनेर निस्के पस्ने बाटो चाहिँ यहीँदेखि नै सुरु होस्। उता गणेश पाञ्चान भयो, यता ज्येष्ठ नागरिक भवन राम्रो बनाउनु, राम्रोसित चलोस्। ज्येष्ठ नागरिक भवन एउटा हुने भयो, एउटा चाहिँ क्रियापुत्री भवन। मैले खास गरेर दिन खोजेको क्रियापुत्री भवनलाई हो, त्यो चाहिँ होस् भन्ने उद्देश्य हो। त्यसमा सबै बुढाबुढीहरूले आशीर्वाद दिउन् र त्यही त हो, त्यहाँ बस्न पाउँ।
अनि म्याडम यो त राम्रो हो, यो संस्थाले ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठानले हजुरले चाहे अनुसारको, हजुरको इच्छा अनुसारको त्यो चाहिँ क्रियापुत्री ऊ पनि बनाउँछन्। अनि यो पछि गएर मार्ग पनि हजुरको जो छ नि सरको नाम र यहाँको मन्दिर र यो के अरे ज्येष्ठ मैत्री भवनको नाम राखेर या कसरी हुन्छ त्यो सल्लाह गरेर त्यो पनि यहाँ चाहिँ गेट चाहिँ बनाउने काम हुन्छ मार्ग राखेर, त्यो चाहिँ गर्छन्, बिस्तारै हुन्छ। अब यहाँ चाहिँ के भने हजुरको उसका मान्छेहरू चाहिँ इन्जिनियर, आर्किटेक्ट इन्जिनियरलाई पनि बोलाएर उनलाई यहाँ जग्गा देखाउने काम भएछ, नापसाप गरेका छन्। उनले मालपोतका मान्छेलाई ल्याएर छुट्याइदिनुहोस् जग्गा अनि भवन बनाउने भन्ने कुरा आइरहेको छ। यो केही समय लाग्छ उनीहरूलाई। अब त्यो चिज काम सुरु हुन्छ हजुरको। यी कामहरू, यी बिल्डिङ बन्नुभन्दा धेरै कुराहरू मिलाउनु पर्ने रहेछ क्या हजुरको, त्यो रहेछ होइन। ए बाबु इन्टरभ्यू लिनु लाग्यो होइन, अनि त्यो रहेछ म्याडम। त्यस कारणले त्यो चिज हुँदैछ, एकदम राम्रो छ। यो त के भने हजुरले एउटा ठुलो कृति यो यिनीहरूका पनि यो जुगौँ जुगसम्म यो कृति रहने भयो हजुरहरूको। यो दानको चित्त भनेको ठुलो चित्त हो होइन। मान्छेसित भएर पनि सबैमा त्यो चित्त आउँदैन हेर्नुहोस्, धेरै पुण्यवाला उनीहरूमा को मनमा त्यो आउने हो। त हजुरको यो पुण्य आयो, यसले चाहिँ अरूलाई पनि प्रेरणा दिने छ होइन, त्यस कारणले पनि उ गरेको छ। अब एउटा दुइटा कुरा चाहिँ म चाहिँ के भने म्याडमको कहाँ जन्मनु भएको हजुर?
तनहुँ सिम्पानी भन्ने ठाउँमा जन्मिएको।
ए बुवाको नाम के?
कृष्ण प्रसाद पण्डित कविराज हुनुहुन्थ्यो, प्रमुख कविराज हुँदै हुनुहुन्छ, अहिले 103 वर्षको हुनुहुन्छ।
ए 103 वर्षको होइन। पण्डित कवि के उहाँ बागलुङ पनि बस्नु हो क्या उहाँ चाहिँ?
बागलुङ बलिया बाबा, बागलुङ बजारबाट कैयौँपाटा बलियामा औषधालय आउँदा हामी सबै त्यहीँ थियौँ, 4-5 जना दाजुभाइ।
तपाईँ त्यहीँ त जन्मनु भएन?
होइन, म जन्मिएन, मेरो कान्छो भाइ त्यहाँ बजारमा जन्मिएको बच्चा लिएर आएको थियौँ हामी त्यहाँ बलिया बाबा आउँदा।
ए अँ। अनि तपाईँको बिहा कति वर्षमा भयो? अनि आमाको नाम के त हजुरको?
आमा कमला पण्डित।
कमला पण्डित। अनि हजुरका बुवाहरू कति दाजुभाइ हुनुहुन्थ्यो?
बुवाहरू 3 दाजुभाइ, 3 दाजुभाइमा जेठो बुवा
जेठो बुवा हुनुहुन्थ्यो। अरू बुवाहरू हुनुहुन्छ अहिले?
हुनुहुन्न, दुइटै बुवाहरू हुनुहुन्न, आमाहरू हुनुहुन्छ, सानो आमाहरू हुनुहुन्छ।
त हजुरको बुवा अहिले हुनुहुन्छ होइन?
बुवा हुनुहुन्छ 103।
कति वर्षको हुनुभयो? 103। कविराज हुनुहुन्थ्यो पहिला होइन उहाँ?
हजुर।
के नाम अरे बुवाको?
कृष्ण प्रसाद पण्डित,
कविराज कृष्ण पण्डित।
प्रसाद पण्डित।
ओहो, हजुरको बिहा कति वर्षमा भयो त?
मेरो 15 वर्षमा
ए 15 वर्ष के हुँदाखेरि बिहा भयो हजुर। पहिला त हाम्रो चाहिँ सानैमा बिहा गरिदिने चलन थियो कि आमा बाबुले भनेपछि त्यो गरिदिने चलन थियो, त्यस्तै हो। अनि बिहा गरेपछि हजुर तनहुँको घरमा जानुभयो कि सोझै यता गैँडाकोट आउनुभयो?
म सुखौरा गएँ एकपल्ट। सुखौराको म पुसमा गएको थिएँ, जेठमा बिहा भयो, पुसमा सुखौरा गएँ। उहाँहरू यता पछि चैतमा झर्नुभयो, चितवन झर्नुभयो, म फेरि सुखौरा गइनँ, म एकैचोटि यहीँ आएँ।
ए यहीँ आउनुभयो। कुन सालमा आउनुभयो सम्झना होला हजुरलाई?
25 सालमा बिहा भयो, 26 साल 26 सालको पुसमा नयाँ गाउँ भन्ने ठाउँमा थियो, नयाँ गाउँमा पुसमा आएँ।
ए 26 सालमा।
अनि पुसबाट भदौसम्म त्यहाँ बसेर यो गैँडाकोट चाहिँ पुस भदौमा आएँ।
26 साल भदौको।
26 साल भदौमा आउनुभयो।
26 साल भदौ।
ए भनेपछि 26 साल बाबु अहिले कति वर्ष भयो?
म 30 सालको
तपाईँ 30 सालको हो भनेपछि त 30 56 साल भयो होइन तपाईँको?
30 साल
होइन, 30 साल भइसक्यो, म 53 वर्ष 52 वर्ष।
ए 53 भएको हुनुभयो। ए भनेपछि त निकै वर्ष भएछ म्याडम हजुर यहाँ आएको त होइन, धेरै हो।
आएको अनि छोरी दिदी, उनको दिदी थिइन् के अरे, अनि असार कि बाबु मङ्सिरको 30 साल असारमा छोरी, जेठी छोरी जन्मे
अँ ए ए जेठी छोरीको नाम के?
अनिता। अनिता काफ्लेलाई निक्लिएको थियो नि त,
है अनिताको एउटा किताब निक्लियो थियो कि?
दुईवटा निक्लेछ।
ए दुईवटा हो, मलाई एउटा किताबको
दुईवटा किताब निक्लियो। एउटा किताब यहीँ विमोचन गर्न भनेर उहाँका उनका नानीका साथीहरूले लगेर कालिकामा गरे नि त पहिलो
हो। अनि कान्छी छोरी
कान्छी छोरी अन्जु यता पोखरा दिएछ।
पोखरा के थर उनीहरू?
सिग्देल।
ए सिग्देलहरू हुन्।
हजुर, सिग्देल
कान्छी छोरीले के बोर्डिङ चलाउँछिन् कि के हो?
बोर्डिङ चलाउँछन् उहाँले।
होइन, के नाम हो बोर्डिङको?
हजुर।
बुढीको नाम त ठ्याक्कै बिर्सेँ।
ए ज्वाइँको नाम के सिङदेल भन्नु अरे?
रवि सिग्देल काफ्ले हुनुभयो, महेन्द्र काफ्ले।
अनि जेठा ज्वाइँको नाम के? ए काफ्ले हुनु। उहाँहरू स्याङ्जाली काफ्ले हो कि के हो?
होइन होइन, तनहुँ नै हो।
होइन, तनहुँको उहाँ न्यायाधीश हुनुहुन्छ अहिले।
तनहुँकै काफ्ले, अहिले न्यायाधीश हुनुहुन्छ। ए ल भनेपछि त ऊ हुनुहुन्छ। अब एउटा कुरा, हजुरका बुवाका छोरा, हजुरका दाजुभाइहरू कतिजना छन् म्याडम?
मेरो एउटा दाजु, तिनवटा भाइ।
अँ एकजना न्यायाधीश हुनुहुन्थ्यो, मसित कुरा भएको कुन दाइ हो?
दाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ।
हो, दाइ अहिले कति वर्षको हुनुभयो होला?
9 साल असोजको हुनुभयो के अरे दाइ।
9 साले हो? भनेपछि 74 वर्षको लाग्नुभयो हुनुभयो चल्नु होला। अनि भाइहरू
भाइहरू त्यहाँपछिका के अरे त्यो तिनवटा भाइ, तिनवटा भाइ।
तिनवटा भाइ, के नाम हो भन्न सक्नुहुन्छ?
हरि पण्डित माइलो, ध्रुव पण्डित साइलो, कल्याण पण्डित बागलुङमा जन्मिएको कान्छो, बागलुङ बजारमा, बागलुङ बजारमा।
हजुर। ए कान्छो बागलुङमा। हो। अब हजुरको माइतीतिर चाहिँ को को छन् त अहिले? बुवा हुनुहुँदो रहेछ 103 वर्षको।
अरू दाइ भाउजू भाइहरू बुहारी सबै छन्। एउटी अब बहिनी म जेठी हुँ, दुईटी बहिनीमा एउटी बहिनी काठमाडौँ छन् अनि एउटी बहिनी यता पश्चिमतिर छन्।
ए दिदीबहिनीमा तपाईँ जेठी हो?
हजुर।
बहिनीहरू ल राम्रै रहेछ चाहिँ उ गरेर। अनि छोरीहरूको दुइटै छोरीहरूका नाति नातिना कति छन्, केही छ?
ठुली छोरीले दुईटी छोरी छोडेर गएछन्, दुईटी नातिनी भए।
अँ
सानीको एउटा बाबु एउटा नानी, नानी जेठी बाबु कान्छो।
ए कान्छो। यी चाहिँ बाबु चाहिँ के नाम अरे?
होइन, म छोरो भतिज, म महेश भट्टराई।
भतिज, के नाम तपाईँको? महेश भट्टराई। यिनै रहेछन् हजुरलाई यहाँ चाहिँ सबै हेररेख गर्ने सबै हो, यी बाबुले नै गर्दा रहेछन्, महेश भट्टराई बाबुले। अब एउटा कुरा चाहिँ ऊ भएको छ कि हजुर पनि भक्तिरसमा लागिराख्नु छ, भजन कीर्तनमा राम्रो हो होइन। कलिकाले नाम एव केवलम भनेका छन् होइन, हरिको चाहिँ नाम उ गरेपछि त्यसैले एकाग्र गरेर त्यो चिजमा लिएर जान्छ भन्ने कुरा छ होइन। त्यस भएर हजुर चाहिँ एकदम भक्तिरसमा लागेको म हेर्दछु। ठिक छ, यो राम्रो छ, जीवनमा चाहिँ राम्रो धेरै पुण्यको काम गर्नु हो, त्यस्तो ऊ छ। तपाईँलाई चाहिँ तपाईँको इच्छा के लाग्छ, तपाईँलाई के गरौँ कसो गरौँ भन्ने लाग्छ?
म एकछिन तल त्यो मेयर साहब आउनुभयो उता देवघाटको मेयर साहब आउनुभयो, म एकछिन।
ए ल ल अँ म्याडम, तपाईँलाई अब के लाग्छ कि यो उसमा धार्मिक कामहरूमा भक्तिमा उ गर्नुभएको छ होइन, अब यतातिर ज्येष्ठ नागरिकहरूले पनि अरू के के गरून्, यिनीहरूको कार्यक्रमहरू यस्ता यस्ता गरिदिए हुन्थ्यो भन्ने केही छ?
हजुर। यस्ता यस्ता गरिदिए हुन्थ्यो भन्ने मेरो मनको त त्यही अब ज्येष्ठ नागरिकले जति दुःख पाउनु भएको छ, जस्तो बुहारी जागिरे छन्, छोरा जागिरे छन्, उहाँहरूलाई खाजा पानी कसले खुवाउने भन्दाखेरि त्यो एउटा कोठामा खाजा पानी व्यवस्था गरिदिने। आएर यहाँ जसरी हाम्रा 15 महिनाका छोराछोरीलाई लगेर बाल बनाएर राखेका छन्, त्यस्तै बुढाखाडालाई पनि राख्ने ठाउँ बनाउने, त्यस्तो चाहिँ ज्येष्ठ नागरिकका सेवा बनाउने।
दिवा सेवा केन्द्र।
दिनभरि तिनलाई उनको जागिरको पैसाले लगेर त्यहाँ खाजा त्यत्तिकै त खुवाउन सक्ने भएन, भगवान्ले मात्रै खुवाउनु भएन।
अँ
उनीहरूले खाजा दिने पैसा दिने, अनि मेरो बालाई पनि यहाँ राखौँ, आमालाई नि यहाँ राखौँ, दिनभरि आमाले भजन कीर्तन गाउन्, तास खेल्नु, त्यसो के के गरौँ, दिन बिताउने ठाउँ बनाउने र तातो चिसो के खान्छन् तिनलाई खुवाउने व्यवस्था गर्नु पाए हुन्थ्यो कि।
अँ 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 अँ
यसो अरू डक्टर टक्टर राख्ने भए जग्गा नपुगे बरु म त्यहाँ अलिकति तपाईँहरूको यो भवन बनिसकेपछि त्यहाँ यस्तो यति पुगेन भने बरु म त्यतापट्टि नबेचिकन राखेर पनि केही गरौँला। तर अहिले पुग्दो जग्गा यति भए पुग्छ भनेरै म टक्र्याइछु।
हजुर।
हजुरहरूलाई मैले पहिले नै चाहिँदो मेरा चाहिँ इष्टमित्र भने अब यही बाबु त्यही ज्वाइँ नै हुनुभयो, छोरी भइन्, उहाँहरूलाई नि सल्लाह गरेँ। ज्वाइँले पनि हजुरले बोलेपछि जति खोज्नुहुन्छ दिनु भन्ने चाहिँ मेरा छोरीहरूमा नि लोभ छैन।
अँ
अनि उहाँले चाहिँ चाहेकोमा बिग्रिएर नजाओस्, त चौर बनाउन दिएर त भएन क्यारे।
भएन भएन।
अनि त्यहाँ चाहिँ सदुपयोग गर्दाखेरि जस्तो अलिकति अब यसो हस्पिटलहरू राख्नलाई नपुग्ने भयो भने बरु त्यहाँ मिल्याउँदी केही गरौँला, अहिले चाहिँ त्यसमा गरिदिनु भन्ने चाहिँ मेरो मन चाहिँ त्यो चाहिँ राम्रो होस्। अझ पाँच तले घर बनाउने भन्नुभयो, मैले काठ यहाँ 10 लाख दिएको थियो यो घरलाई, मैले त्यहाँ हजुरलाई दान दिएँ है, मेरो यहाँ धमिरो लगाइसक्यो, म अब घाँ खोज्दिनँ, मान्छे खोज्दिनँ, यो त हजुरहरूले स्याहार्नु भनेर मैले बोलिसकेको छु।
हो। अँ होइन होइन, हो, हिजो कि अस्ति पनि हाम्रो चर्चा भइछ।
यो बोलिसकेको छु। किनभने त्यहाँ नचाहिने भने उतल यो राधा कृष्ण मन्दिर कुसुमघाटलाई म अलिकति अस्ति त्यहाँ कुरो चल्दाखेरि भन्नुभयो, ए सर बितेर जानुभयो, सरले झ्याल ढोका यसो काठको चाहिँ म यसो केही हेरौँला भन्नुभएको रहेछ। मैले त यतातिर त यति दिएर अब उहाँलाई यसो हेरेँ, झ्यालहरू खाली छन्, चौकोस छ, यसमा त धेरै राम्रो चाहिँ चौकोस छन्।
सालका अग्राका हुन् न बलिया हुन्।
त्यहाँभित्र गएर हेर्नु भने फलेक कति छन्, फलेकले यी जम्मै बन्ने रहेछन्, यो पल्ला बन्छन्, त्यो यी चौकोस बन्छन् झ्यालहरूलाई। त्यहाँ तपाईँलाई चाहिँदो काठ अन्त खोज्नु पर्दैन, अन्तबाट वनले दिन्छ, तपाईँहरूले माग गर्नु होला, त्यो बेच्न पाउनुहुन्छ। तपाईँहरूले यो गर्न लागेको छौँ ल्याऊ भनेर आएका त बेचेर अर्को गराउनु पाउनुहुन्छ नि भन्ने उद्देश्य चाहिँ मेरो चाहिँ त्यो पनि मैले बोलिसकेको छु, त्यहाँ दिन्छु। अनि त्यसरी चाहिँ भओस्, हजुरहरूले गर्नुहोस् भन्ने चाहिँ उद्देश्य चाहिँ। अरू मलाई त के हो, के जाने, मैले के जानेछु र के
होइन, ठिक छ, म्याडमले भनेअनुसारको यहाँ काम गर्छन् यिनीहरूले, हामी पनि त्यसमा मद्दत गर्छौँ।
जानेछु र अब के गर्ने हो र यो भगवान्।
होइन, तपाईँको भावना नै ठुलो कुरा। गीताले भनेका छन् भाव प्रधान हुन्छ, भित्री भाव चाहिँ भित्री जो आयो त्यो हो।
त्यही गीता, त्यही रामायण, त्यही भागवत, त्यही पढेरै राम राम भन्नमा हिँडिरहेको छु। अब भगवान्ले जता लैजानु होला ल लैजानु, मैले सकिनँ के अरे प्रभु भनेको छु, त्यतिकै भएको छ मेरो चाहिँ। अब यस्तै हो, एक्लै भइस् भन्ने पनि छैन, मलाई भगवान्ले एक्लै बनाएर मलाई सम्झी भनेर राख्नुभएको रहेछ भन्ने छु। म रातभरि भजन लाउँछु, के गर्छु, निन्द्रा लाए त्यहीँ निदाइदिन्छु, निन्द्रा नलाए त्यहीँ जपिरहन्छु। कहाँ पुग्यो हो, यहाँको सत्सङ्ग यस्तो रहेछ, उहाँको सत्सङ्ग यस्तो रहेछ, तिनै सत्सङ्गहरूलाई नै गुरुहरूका सत्सङ्गहरू हेरेको छु, यो संसार यही रहेछ भनेको छु, बसेको छु, यस्तै छ।
अब एउटा कुरा म सोध्न पर्यो, हजुर चाहिँ भट्टराई सरसित हजुरको विवाह भएर 25-26 सालमा यहाँ आउनुभएछ नि त हजुर, होइन आउनुभयो। अब यो लामो जीवन उहाँसँगै बिताउनु हो, उहाँको चाहिँ उहाँको विषयमा हजुरलाई कस्तो लाग्छ, के के छ, केही विशेष घटनाहरू केही छन् भने सम्झन चाहनुहुन्छ कि?
छैनन्, हामी अब मिल्यो, मैले त्यत्रो गर्नु यस्तै हो यो संसार जसरी आइयो। मैले भगवानै सम्झेर बसेँ नै, अब लानुभयो भगवान्, लानुभयो भगवान्, अस्थायी भगवान् हुनुहुँदो रहेछ। अहिले थायी भगवान् खोज्नलाई कृष्ण भगवान् नै भगवान् भनेको के रहेछ, यो पति भनेकै पतित पावन सीताराम, सीता नै हुनुहुँदो रहेछ, पावन चाहिँ उहाँ हुनुहुँदो चाहिँ साथी भनेर आइयो, गरियो, बसियो, राम्रै छ। छोराछोरी बन्ने अब तिनवटा छोराछोरी भयो, नराम्रो कुनै किन त्यो भएन। जाने ठाउँमा तीर्थ जाँदैन, सबै चारधाम लिएर जानुभयो, हामीलाई कसले लैदिन्छ कसले यस्तै हो।
ए। अब केही छैन।
केही छैन मलाई, राम्रो छ।
अनि हाम्रो उहाँ सरको पनि एउटा किताब निकाल्ने इच्छा उ गर्नुभएको रहेछ हजुरले।
हजुर, किताब निकालिदिनु भनेर भनेको उमेर त्यस्तो भयो। अब त्यहाँ बिना अरू केही जान्दिनँ, हजुरहरूले सबै उहाँलाई कमल प्रसाद भन्ने साथी हुनुहुन्छ, उहाँलाई चाहिँ तलको चाहिँ उहाँ सुखौराका कुराहरू सानोमा पढेका चाहिँ हजुरले सक्नुहुन्छ, मैले जानेको मैले सक्छु, म लिएर आउँछु भन्नुभएको छ क्या। अब यहाँभन्दा माथिका उहाँको यहीँले खोज्नुहुन्छ, पहिलेका चाहिँ चाहिन्छ भन्नुभएको थियो पहिले,
ए हजुर।
त्यो सकेर।
क्याप्टेन साहब, do you have any question?
छैन, सुने मैले, अनि पनि ठिक छ।
छैन होइन? म्याडमलाई अरू केही भन्ने इच्छा लाग्छ हजुरलाई?
म जान्दिनँ अहिले भगवान्ले सरस्वतीले जे भन्नुभयो त्यही भन्नु, मैले जानेर भनेको होइन, यो सरस्वती बोल्नुभयो के अरे।
ल ल ठिक छ, नमस्कार छ है। ल नमस्कार नमस्कार नमस्कार।